आज तपाईहरुको नेपाली इन्भेस्टर च्यानलमा स्वागत छ। आज सेकेन्ड क्वार्टरको नबिल ब्याङ्कको रिपोर्ट लिएर आएका छौँ, जुन 29 पौषमा पब्लिस भएको छ। र यो यसको रिपोर्ट हेर्दाखेरि यसको पहिला सुरु हामी ब्यालेन्स सिट हेर्छौँ। यो ब्याङ्कको यसको ब्यालेन्स सिट हेर्दाखेरि यससँग जम्मा 585 अरबको एसेट छ, जुन चाहिँ अघिल्लो वर्षको अन्तिममा असाढको अन्तिममा 557 अरब थियो। र यसको ब्यालेन्समा हामीले सबभन्दा इन्ट्रेस्टको कुरा भनेको लोन बुक हो। 373 अरबबाट 391 अरबमा यसले आफ्नो लोन बुक वृद्धि गर्न सकेको छ र यसको स्ट्रङ ग्रोथ देखिन्छ यसमा। त्यस्तै गरी यसको यता लायबिलिटीतर्फ डिपोजिट पनि 465 अरबबाट 480 अरब पुर्याइसकेको छ। र इक्विटीको तर्फबाट हेर्दाखेरि 58.6 अरबबाट 59.2 अरबमा यसले इक्विटी पुर्याउन सफल भएको छ। रिजर्भ यसको 28बाट 30 अरब पुगेको छ। रिटेन अर्निङ अलिकति कम देखिन्छ। यसको पछाडि दुईवटा रिजन हुनसक्छ। एउटा यसले 10 रुपियाँ प्रतिशत डिभिडेन्ड नै बाँडिसकेको छ यही क्वार्टरमा, र यसको अर्को चाहिँ नन पर्फर्मिङ लोनको प्रेसर हुनसक्छ। यता हाम्रो प्रफिट लस स्टेटमेन्टमा हेर्दाखेरि यसले यो वर्ष 20 अरबको इन्ट्रेस्ट इन्कम गर्न सकेको सफल भएको छ भने 12 अरबको यसको इन्ट्रेस्ट एक्सपेन्स छ टोटल दुई क्वार्टरको। र यसको नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि 7.8 अरबको छ। र यसको अपरेटिङ इन्कम चाहिँ 10 अरब छ भने इम्पेयरमेन्ट चार्ज घटाउँदाखेरि 8.7 अरब देखिन्छ। र यसको अपरेटिङ प्रफिट 5.1 अरबको छ र यसको प्रफिट चाहिँ नेट प्रफिट चाहिँ 3.24 अरबको यसले देखाउन सफल भएको छ। र यसको यो क्वार्टरमा अर्निङ पर सेयर 24.05 देखाएको छ यसले, जुन अघिल्लो वर्षभन्दा राम्रो देखिन्छ। र यसको रेसियोहरू की रेसियो हेर्दाखेरि योसँग यसको क्यापिटल फन्ड 11.78 छ, त्यसमा टायर 1 क्यापिटल 9.04 छ र त्यसको नन पर्फर्मिङ लोन 5भन्दा अलिकति मात्रै तल मेन्टेन गरेको छ, 4.93 छ। Gross non performing loan 95.25% यसले प्रोभिजनिङ गरेको छ। कस्ट अफ फन्ड एकदम राम्रो ल्याएको छ यसले, 4.81मा झार्न सफल भएको छ 7बाट लास्ट इयर हेरिकन। सिडी रेसियो 82.8 छ भने बेस रेट जम्मा 6.31 छ। र यसको रिटर्न अन इक्विटी 11.03 छ भने रिटर्न अन एसेट चाहिँ 1.14 छ। यसको लागि अलिकति यो ग्रोस नन पर्फर्मिङ लोन चाहिँ अलिकति हायर साइडमा 5% झन्डै झन्डै पुग्न खोजिरहेको छ। यसले आफ्नो नन पर्फर्मिङ लोनलाई सुधार गर्न आवश्यक देखिन्छ। अदरवाइज यसको यो अहिले सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि ब्याङ्कको अवस्था एकदमै राम्रो देखिन्छ। र यसको अहिलेको डिस्ट्रिब्युटेबल प्रफिटतिर जाउँ हामी। करेन्ट इयरमा यसको डिस्ट्रिब्युटेबल प्रफिट जम्मा जम्मै हजार दस लाख दस लाख करोड अरब 1 अरब 89 करोड देखिन्छ। र पर सेयरमा हेर्दाखेरि 9.38 यसको डिस्ट्रिब्युटेबल प्रफिट देखिन्छ यो क्वार्टरसम्म आउँदाखेरि। जो र यही डिस्ट्रिब्युटेबल प्रफिटको भरमै यसले नेक्स्ट इयर डिभिडेन्ड खुवाउने हुँदाखेरि यो पनि हामीलाई एकदम इम्पोर्टेन्ट। 24 रुपियाँ अर्निङ पर सेयर भएको भए नि डिस्ट्रिब्युटेबल प्रफिट 9.38 छ। मोटामोटी हेर्दाखेरि ग्रोथहरू छ। यो नबिल ब्याङ्कको सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्दा हामीले ग्रोथ राम्रो देख्न सक्छौँ। अर्निङ पर सेयर पनि राम्रो मेन्टेन गरेको छ। हामीलाई खालि अलिकति कन्सर्न चाहिँ नन पर्फर्मिङ लोन छ, जुन चाहिँ सबै ब्याङ्कहरूमा पनि यस्तै समस्या देखिन्छ। होपफुली यसले यो सुधारेर ल्याउँछ होला। र यो भिडियो हजुरहरूलाई मन पऱ्यो भने प्लिज यसलाई लाइक, यो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। र अरू कुनै ब्याङ्क कम्पनीहरूको बारेमा हजुरहरूलाई रिपोर्टको बारेमा डिटेलमा बुझ्न इच्छा छ भने फलो गर्नुहोला र तल कमेन्टमा पनि मेन्सन गर्नुहोला। र यो जानकारीमूलक भिडियो, यो हजुरलाई बाई एन्ड सेलको लागि कुनै पनि रिकमेन्डेसन होइन। हस् त, नमस्कार।